स्कुल हेरेर बसिरहनु भएको सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी 45औं श्रृङ्खलामा छौँ।
शान्ता दिदीले एउटा कुरा बिर्सिनु भयो।
के होला गुटु?
मास्क लाएर बोल्नु भएको छ।
ए धन्यवाद तिमीलाई धेरै धेरै। ल म तिमीलाई अर्को कुरा पनि गरेर देखाउँछु अनि तिमीले शान्ता दिदीले के गर्नुभयो भनेर हाम्रो भाइ बहिनीलाई भनिदेऊ है।
शान्ता दिदीलाई एउटा कुरा पनि त थाहा छैन नि, म यतिका दिनसम्म नजिकै किन नबसेको थाहा छ तपाईँलाई?
मलाई अलिअलि मात्रै थाहा छ गुटु, किन तिमी कराउँछौ शान्ता दिदीले गाली गर्नुहुन्छ भनेर हो?
होइन
होइन?
होइन, अहिले हामी कोभिड-19 जसलाई कोरोना भाइरस भनिन्छ हो, त्यसबाट बच्नका लागि दूरी कायम गरेको हो।
के भएर त? हो। हो, स्याबास गुटु। हामीले कति टाढा बस्नुपर्छ तिमीलाई थाहा छ? भन त।
कम्तीमा 2 फिट हो कि जस्तो लाग्छ।
2 फिट हो कि 2 मिटर हो?
2 मिटर पो हो, थाहा छैन मलाई।
थाहा छैन है। अनि अहिले भर्खरै मैले के गरेँ तिमीलाई थाहा छ? यो के हो?
त्यो त सेनिटाइजर होइन र?
हो गुटु, सेनिटाइजर हो। हामीले चाहिँ कति कति बेला सेनिटाइजर लगाउनु पर्छ तिमीलाई थाहा छ?
त्यो त मलाई अलिअलि त थाहा छ।
अलिअलि थाहा छ, भनिदेऊ न त हाम्रो भाइ बहिनीलाई कति बेला लगाउने।
त्यो चाहिँ कहिलेकाहीँ हामी बाहिर गएर घरभित्र छिर्ने बित्तिकै पनि लाउनुपर्छ। अनि कुनै पनि चिज छोयौँ भने छुने बित्तिकै, आउने बित्तिकै सेनिटाइजर लाउनुपर्छ।
स्याबास गुटु। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरूले पनि बुझ्नुभयो होला मैले मास्क किन लगाएँ र सेनिटाइजर किन लगाएँ भने। हामीले महत्त्वपूर्ण कुराहरू थाहा पाउनुपर्छ। ला भन्दा भन्दै म त कता पो पुगिसकेको छु। ए अनि अर्को कुरा पनि म तपाईँहरूलाई आज भन्दैछु। यो टेली स्कुल चाहिँ तपाईँहरूले हरेक शनिबार टेली स्कुल नेपाल भनेर फेसबुक पेज अनि देवचुली टेलिभिजन नवलपरासी र युट्युबमा पनि तपाईँले टेली स्कुल नेपाल भनेर सर्च गर्नुभयो भने तपाईँलाई मन लागेको एपिसोड कुन चाहिँ हेर्न मनपर्छ। हामी त अहिले 45मा पुगिसक्यौँ होइन। तपाईँहरूलाई सुरु सुरुमा के के थियो होला भनेर हेर्न मन लागेको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब यो कार्यक्रम चाहिँ चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रम अझ we world GBC अनलस र सेभ the चिल्ड्रेनको सहकार्यमा पनि तयार भएको हो। त्यस्तै गरेर यो कार्यक्रमलाई बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च र वर्ल्ड भिजन इन्टरनेसनलको सहयोग पनि प्राप्त भएको छ।
शान्ता दिदी, यो सबै संस्थालाई हामी कति धेरै धन्यवाद दिनुपर्छ है।
हजुर, हो, धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले चाहिँ हामीलाई हाम्रा भाइ बहिनीहरूको लागि राम्रो कार्यक्रम चलाउनको लागि सहकार्य सहयोग पनि गर्नुभएको छ। अनि प्रस्तुति चाहिँ एसडिजी स्टुडियो, यति धेरै यो क्यामेराहरू फोटो खिचेर तयार गर्ने, सामग्रीहरू तयार गर्ने एसडिजी स्टुडियोलाई पनि धन्यवाद। अनि चाइल्ड नेपाल र कन्सोर्टियम नेपाललाई पनि धेरै धेरै धन्यवाद हामीले भन्नै पर्छ। प्यारा प्यारा भाइ बहिनीहरू, हामीले अघि अहिले कोभिड-19 को अवस्थामा तीनवटा कुराहरूलाई मुख्य ध्यान दिनुपर्छ भनेका थियौँ। एउटा मास्क लगाउने, दोस्रो सेनिटाइजर प्रयोग गर्ने र तेस्रो सामाजिक दूरी कायम गर्ने। त्यही भएर गुटु मभन्दा एकदमै टाढा बसेको छ आज।
म फिजिकल मात्रै टाढा हो, शारीरिक रूपमा मात्रै टाढा हो, तर शान्ता दिदीसँग चाहिँ म सधैँ कुरा गर्छु अनि आफ्नो मनमा लागेको कुरा भन्छु।
हो। हो गुटु, तिमीले धेरै राम्रो राम्रो कुराकानी गरेर भाइ बहिनीहरूलाई खुसी बनाउने काम पनि गरेको छौ। त्यसैले ए मैले थाहा पाएँ, गुटुलाई पनि धन्यवाद दिनुपर्ने होला होइन गुटु?
शान्ता दिदीले मलाई धन्यवाद दिनुहुन्न।
दिन्छु, गुटुलाई पनि धेरै धेरै धन्यवाद। मलाई एक श्रृङ्खला पहिलो दिनदेखि आजसम्म 45औं श्रृङ्खलासम्म आउँदाखेरि गुटुको सहयोग सधैँ पाएको छु। त्यसै कारण भाइ बहिनी तपाईँहरू पनि धन्यवाद भनिदिनुहोस् ल, म गुटुलाई सुनाइदिन्छु है त। ल अब आज हामी विषयवस्तुतिर लागौँ। आजको विषय छ, हरेक दिन तपाईँहरूलाई फरक फरक विषय लिएर हामी आउने गर्छौँ। नयाँ त होइन होला, तपाईहरुले थाहा पाइसक्नु भएको छ, त्यसैले मैले फरक भनेको छु। फरक विषयवस्तु लिएर आउँदै हुनुहुन्छ विपना शर्मा, बालमैत्री स्थानीय शासनको विषयमा भाइबहिनीहरूसँग कुराकानी गर्नको लागि।
भाइ बहिनीहरू नमस्कार। सिक्ने सिकाउने क्रममा आजको हप्ता पनि हामीले अर्को विषय लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ र आजको हप्तामा हामीले एउटा नयाँ कुरा सिक्नेछौँ र त्यो हो बालमैत्री स्थानीय शासन। हजुरहरूले जहिले पनि सुनिराख्नु भएको होला बालमैत्री व्यवहार, बालमैत्री नगरपालिका, गाउँपालिका। आखिर यो बालमैत्री स्थानीय शासन भनेको के रहेछ त? आज हामीहरू सरल तरिकाले बुझौँ है त। सबैभन्दा पहिला बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै ठुलो कुरा, गरुङ्गो शब्द जस्तो हामीलाई महसुस हुन्छ। त्यस्तो केही पनि छैन। आज हामीले सबैभन्दा पहिला बालमैत्री स्थानीय शासनलाई तीनटा भागमा डिभाइड गर्छौँ र त्यसरी बुझ्छौँ। सबैभन्दा पहिला बालमैत्री, त्यसपछि स्थानीय अनि शासन। यो बालमैत्री भनेको चाहिँ के होला त? बालमैत्री भनेको सबैभन्दा पहिला हजुरहरू अर्थात् 18 वर्षभन्दा तल उमेरका सबैजनालाई मनपर्ने व्यवहार र मनपर्ने ठाउँ, स्थान र व्यक्तिहरू भन्नुपर्छ। बालमैत्री भन्ने बित्तिकै जहाँ हामीलाई सहज महसुस होस्, जसको अगाडि हामीले निर्धक्कसँग बोल्न पाऊँ, जहाँ हामी रमाउन सकौँ र जहाँ हामी सुरक्षित महसुस गर्न सकौँ, त्यस्तो ठाउँलाई हामीले बालमैत्री स्थान या बालमैत्री वातावरण भन्न सक्छौँ। त्यसै गरी स्थानीय भनेको के हो त? स्थानीय भनेको हाम्रो नजिक रहेर हाम्रो लागि कार्यक्रम बनाउने, नीति बनाउने, योजना बनाउने, बजेट विनियोजन गर्ने र त्यो बजेटलाई हाम्रो लागि खर्च गर्ने र त्यसमा पनि हामी बालबालिकालाई प्राथमिकतामा राखेर काम गर्ने नजिकैको सरकारी कार्यालयलाई चाहिँ हामीले स्थानीय तह भन्छौँ र स्थानीय तहमा चाहिँ नगरपालिका, गाउँपालिका र वडा कार्यालयहरू पर्दछन्। त्यसै गरी शासन भनेको चाहिँ के होला त? शासन भन्ने बित्तिकै यही नै भनेर हामीसँग व्याख्या पनि अहिले छैन, तर शासनलाई हामीले दुई भाषामा, दुई तरिकामा चाहिँ बुझ्न सक्छौँ। एउटा रह्यो सुशासन, अर्को रह्यो कुशासन। सुशासन भन्ने बित्तिकै असल, हामीलाई मनपर्ने शासन र कुशासन भनेको नराम्रो, खराब शासन, जसले हाम्रो सर्वोत्तम हितको केही पनि मतलब गर्दैन, त्यस्तो शासनलाई कुशासन भन्छौँ। जस्तै अब यसलाई हामीले इक्जाम्पल दिएर हेरौँ है त। हामी हाम्रो घरमा बस्छौँ, घरमा हाम्रो बुबा आमा हुनुहुन्छ, हामी छौँ, त्यसपछि हाम्रो लागि योजना हुन्छ, बजेट हुन्छ, त्यो खर्च हुन्छ, त्यसपछि हाम्रो घरमा पनि हाम्रो लागि भनेर नीति नियम बनाइएको छ। हो, हाम्रो घरमा पनि शासन हुन्छ। यसको मतलब जहाँ समिति हुन्छ, जहाँ पद हुन्छ, जहाँ योजना हुन्छ, जहाँ बजेट हुन्छ, त्यस्तो ठाउँमा शासन हुन्छ। त्यसै गरी हाम्रो बाल क्लबमा, हाम्रो विद्यालयमा, हाम्रो समुदायमा, हाम्रा कार्यालयहरू सबै ठाउँमा शासन हुने गर्छन्। त्यसैले शासन भनेको जहिले पनि राम्रो हुनुपर्छ, तर हाम्रो घरमा हाम्रो बुबाले एकदम मनमानी तरिकाले खर्च गर्ने, हाम्रो बारेमा सोच्दै नसोच्ने, विद्यालयमा प्रिन्सिपल सरले हाम्रो बारेमा नसोचिकन जे मन लाग्यो त्यही गर्ने गर्नुभयो भने त्यो चाहिँ असल शासन हुँदैन, फेरि त्यो चाहिँ खराब शासन हुन्छ। हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ है भाइ बहिनीहरू। र यस्तो नराम्रो शासन भएको खण्डमा हामीलाई महसुस भयो भने हामीले तत्काल खबरदारी पनि गर्नुपर्छ। हामी उमेरमा सानो भए पनि हामीले जे पनि गर्न सक्छौँ। Age is just a number भन्ने कुरा चाहिँ हामी सबै भाइ बहिनीले बुझ्नुपर्छ है। अब हामीले कुरा गर्यौँ बालमैत्री स्थानीय शासन। बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै कुनै पनि स्थानीय तहमा स्थानीय तहले बनाउने कार्यक्रम, नीति, बजेट, योजनाहरू हामी बालबालिका सँगै बसेर बनाउनुपर्छ। हाम्रो लागि त्यो कुरा, सबै कुराहरू हामीले माग गरे बमोजिम हाम्रो लागि भनेर काम गरिदिनुपर्छ। त्यस्तो ठाउँमा र हाम्रो कुरा जहाँ सुनिन्छ, हाम्रो सहभागितालाई अर्थपूर्ण रूपमा हामीलाई सहभागी बनाइन्छ, त्यस्तो ठाउँमा बालमैत्री स्थानीय शासन कायम हुन्छ। बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै हामीले भुल्न नहुने कुरा, जहाँ हाम्रो अधिकारको सुनिश्चित हुन्छ। अधिकार भन्ने बित्तिकै बाल अधिकारमा हामीले चारवटा खम्बा छ भनेर बुझौँ, जहाँ बाँच्न पाउने अधिकार हुन्छ, त्यसै गरी संरक्षणको अधिकार हुन्छ, त्यसै गरी विकासको अधिकार हुन्छ र हाम्रो सहभागिताको अधिकार हुन्छ, जहाँ हामीले जन्मिने बेलामा सुनौलो 1000 दिनदेखि, हाम्रो खोपदेखि, हाम्रो पोसिलो खानादेखि, हामी ठुलो भएपछि हाम्रो लागि भनेर मन्टेसोरी क्लासदेखि, स्कुलदेखि लिएर हामीले बाल क्लबमा काम गर्नु पाउनेदेखि लिएर हामी एकदम संरक्षित भएर एकदम सुरक्षित ठाउँमा बस्न पाउनु पर्नेदेखि लिएर हाम्रो लागि नगरपालिकाले बजेट बनाउनु पर्नेदेखि लिएर यो सबै कुरा पर्दछ। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो कुरा सुनिदिनुपर्छ, किनभने हाम्रो कुरा, हामीले महसुस गरेको कुरा हामीले मात्रै भन्न सक्छौँ। वयस्कले हाम्रो लागि काम गरिदिन सक्नुहुन्छ, तर हाम्रो कुरा हुबहु गर्न भन्न सक्नु हुँदैन। त्यसको लागि हामी नै चाहिन्छौँ। त्यसैले बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै यी सबै कुरा पर्छन्। र त्यसमा अर्को कुरा के भुल्नु हुँदैन भने हामीले नगरपालिकाहरूमा बजेटको लागि झकझकाउँछौँ, हामीलाई बजेटमा लगानी, पैसाले मात्र लगानी गर्नु पर्यो, त्यो चाहिँ होइन। पैसाले मात्र कहिले पनि लगानी गरेर हामी सफल हुँदैनौँ। लगानी गर्नको लागि हाम्रो परिवारले पनि हामीलाई लगानी गर्नुपर्छ। समयको लगानी भनेको सबैभन्दा ठुलो लगानी हो। हाम्रो परिवारले हामीलाई समय दिनुपर्छ, टिचर्सले हामीलाई समय दिनुपर्छ, हामी नगरपालिकाहरूमा सरहरूलाई भेट्न जाँदा उहाँहरूले हामीलाई समय दिनुपर्छ, अनि बल्ल पो हाम्रो कुरा सुन्नुहुन्छ र हाम्रो कुरा उहाँहरू समक्ष पुग्छ। यसरी चाहिँ बालमैत्री स्थानीय शासनलाई हामीले सरल तरिकाले बुझ्न सक्छौँ। अब हामीले बालमैत्री स्थानीय शासन भनेको त बुझ्यौँ, यो के हो भन्ने कुरा बुझ्यौँ, तर कुनै पनि ठाउँलाई अहिले त हामीले बालमैत्री बन्यो रे यो ठाउँ भनेर हामी सुनिरहेको हुन्छौँ। नेपालमा थुप्रै ठाउँहरू बालमैत्री बनिसक्यो, वडाहरू बालमैत्री बनिसक्यो। अब हामी बस्ने वडा नगरपालिकालाई बालमैत्री कसरी बनाउने त, यसमा हाम्रो योगदान के हुन्छ त भनेर हजुरहरूलाई पक्कै पनि खुल्दुली भइसकेको छ, मलाई थाहा छ त्यो कुरा हो। हाम्रो नगरपालिकाहरूलाई बालमैत्री बनाउनुको लागि नेपाल सरकारले पहिले नै आफै नै डिभाइड गरेर हामीलाई इन्डिकेटर्सहरू दिनुभएको छ। त्यो इन्डिकेटर्स उप हामीले काम गर्नुपर्छ, त्यसलाई हामीले सूचकहरू भन्ने गर्छौँ। र हामीसँग कुल 39वटा सूचकहरू छन्। र त्यो अघि भर्खर मैले हजुरहरूलाई भनेको थिएँ नि, बाल अधिकारको चारवटा खम्बा हुन्छ भनेर। बासम विषयमा पनि सूचकहरू छुट्याइएको छ। बाँच्न पाउने अधिकारमा 10वटा सूचक, त्यसै गरी बाल संरक्षणमा 5वटा सूचक, त्यसै गरी विकासमा 6वटा सूचक र सहभागितामा अर्को 6वटा सूचक र अर्को भनेको संस्थागततर्फ चाहिँ अर्को 12वटा गरेर हामीसँग 39वटा सूचक हुन्छ। बाँच्न पाउने कुरामा हामी गर्भमा रहेदेखि 18 वर्षसम्म नहुन्जेलसम्म हामी बाँच्नको लागि के चाहिन्छ? पोसिलो खानेकुरा, त्यसै गरी हामीलाई खोप चाहियो, हस्पिटलमा हामीलाई बिरामी हुँदा लगिदिनु पर्यो। यस्तो सबै आधारभूत कुराहरू चाहिँ बाँच्न पाउने अधिकारमा पर्छन्। त्यसै गरी संरक्षणको कुरामा चाहिँ हामी सुरक्षित ठाउँमा बस्न पाउनु पर्यो, हामी हिंसामा पर्नु भएन, बाल श्रमिक भएर जिउनु भएन। त्यसको लागि हामीलाई राज्यले हेरिदिनु पर्यो, हाम्रो फ्यामिलीले हेरिदिनु पर्यो। त्यसै गरी संरक्षणपछि आउँछ विकासको कुरा। विकास भनेको हाम्रो कुनै पनि एउटा खालको, कुनै पनि एकतर्फी विकासले हुँदैन, हाम्रो चौतर्फी विकास हुनुपर्छ। त्यसको लागि हामी बाल क्लबमा आबद्ध हुनु पर्यो, विद्यालयमा हामीलाई लाइब्रेरीदेखि लिएर हरेक खालको यस्तो नयाँ कुराहरूको सुविधा दिनु पर्यो, घरमा पनि हामीले विकासको लागि भनेर त्यही इन्भाइरोमेन्ट पाउनु पर्यो। त्यसै गरी सहभागिता भनेको त हामी बाल क्लबको मार्फतबाट सहभागी हुन्छौँ विभिन्न निकायहरूमा, विभिन्न तहहरूमा। त्यसै गरी हामी नगरपालिकाहरूमा पनि धेरै ठाउँमा योजना बनाउने ठाउँदेखि लिएर योजनाहरूलाई कार्यान्वयन गर्नेदेखि लिएर नगरसभाहरूदेखि लिएर यो सबै कुरामा हामी सहभागी हुन्छौँ र यसरी हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ साथीहरू। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो कुरा सुन्ने हो भन्ने चाहिँ नभुल्नु होला। हाम्रो सहभागिता तब मात्र सुनिश्चित हुन्छ जब हाम्रो कुरा सुनिन्छ, त्यसलाई सबैजनाले बुझ्नुहुन्छ र त्यसलाई कार्यान्वयन गर्नुहुन्छ, अनि बल्ल हाम्रो कुरा सुनिन्छ। अब हामीले कसरी बनाउने भन्ने पनि गर्यौँ। अब यो इन्डिकेटर्सहरूमा फेरि तपाईँहरूले भन्नुहोला यस्तो, अब इन्डिकेटर्सहरूमा त हामी त फ्यामिलीमा बसेकै हुन्छौँ, पढेकै हुन्छौँ, खाएकै हुन्छौँ, तर काम गर्नुपर्ने त नगरपालिकाले हो नि भन्ने सोच्नुहोला। त्यस्तो चाहिँ होइन, नगरपालिकाले पनि गर्नुपर्ने, नगरपालिकाको ठुलो हात हुन्छ। त्यसमा पनि सबैभन्दा ठुलो हात कसको हुन्छ होला सोच्नु भएको छ? त्यसमा सबैभन्दा ठुलो हात तपाईँहरूको हुन्छ, किनभने यो तपाईँहरूको लागि हो। तपाईँहरूको सबैभन्दा ठुलो हात हुनुपर्छ त्यसमा। तपाईँहरूले जबसम्म नगरपालिकालाई झकझक्याउनुहुन्न, जबसम्म सोसाइटीमा भएका सबै खालको व्यक्तिहरू, सबै खालका निकायहरू सँगै आउँदैनन्, जबसम्म सबैजनाले बालबालिका भनेको साझा विषय हो, बालबालिका भनेको सबैजनाको एउटा विषय हो, सबैजनाले ख्याल गर्नुपर्ने कुरा हो, हाम्रा हुन् बालबालिका भनेर भन्नुहुन्न, तबसम्म यो बालमैत्री बनाउने भनेको असम्भव कुरा हो। किनभने एकजनाले गरेर कहिल्यै पनि हुँदैन, 100जना मान्छे सँगै आउनुपर्छ र निस्वार्थ भावनाले बालबालिकाको लागि साँच्चै म केही गर्छु है भनेर काम गर्नुपर्छ। अनि बल्ल हामीले कुनै ठाउँलाई बालमैत्री बनाउन सक्छौँ। र त्यो भनेको के हो थाहा छ हजुरहरूलाई? 100 वर्षको समृद्धि हो त्यो भनेको। हामीले त्यो कुरा के हो भन्नुहोला भन्दाखेरि हामीले एक वर्षको लागि लगानी गर्यौँ भने हामीले वर्षभरि खान सक्छौँ। रोप्यौँ, धान रोप्यौँ, धानमा लगानी गर्यौँ भने खान सक्छौँ। रुखमा लगानी गर्यौँ भने हामीले 10 वर्षसम्म शीतल छहारीमा बस्न सक्छौँ। तर बालबालिकामा लगानी गर्यौँ भने त 100 वर्षसम्म हामी आनन्दले मजाले हामीले रिजल्ट दिन सक्छौँ। हामी भनेको त अहिले बालबालिका हो, पछि युवा भएर देश हाँक्ने त हामीले हो। त्यसैले अहिले हामीमा लगानी गर्नुहोस्, बालमैत्री वातावरण दिनुहोस् हामीलाई भनेर हामीले गएर सबैजनासँग झकझक्याउनुपर्छ। र यसमा सबैभन्दा ठुलो भूमिका बालबालिकाको हुन्छ। मैले किन यति मजाले बालबालिकाकै हुन्छ भनेर भनेको छु भन्दाखेरि म पनि 11 वर्षको उमेरमा हुँदाखेरिदेखि बाल क्लबमा आबद्ध भएर काम गरेको। मेरो घर नवलपरासी जिल्लाको सुनवल नगरपालिका। सुनवल नगरपालिका हजुरहरूलाई थाहा होला, नेपालको पहिलो बालमैत्री नगरपालिका हो। र यो बनाउनको लागि हामीलाई 4-5 वर्षसम्म हामी सबैजना सुनवलका सबैजना आएर खटिएर एकजुट भएर काम गरेका थियौँ, अनि बल्ल यो सम्भव भएको थियो। हजुरको नगरपालिकामा पनि आजै गएर हजुरहरू मिलेर सोध्नुहोस्, हाम्रो लागि कति बजेट छुट्याउनु भयो, अहिलेको अबको आर्थिक वर्षको लागि कति बजेट छुट्यो, के गर्नुभयो हजुरहरूले हाम्रो लागि, अब केही गर्नु भएको छैन भने ठिक छ, तर अब गर्नुपर्छ है भनेर अब गएर नगरपालिकामा झकझक्याउने बेला भएको छ, ताकि तपाईँको हाम्रो सबैजनाको भविष्य सुनिश्चित होस् आजैबाट, ताकि भोलि हामी युवा भइसकेपछि एकैचोटि सरकारले युवाको लागि लगानी गर्न नपरोस्। युवाको लागि नयाँ लगानी गर्नुभन्दा बच्चैबाट लगानी गर्यो भने त त्यो लगानी त 10 वर्ष अगाडि नै भइसक्छ नि। युवाको बेला हुने बेरसम्म पर्खिनुभन्दा अगाडि नै 10 वर्ष अगाडि लगानी गर्यो भने त 10 वर्षपछि त हामीले प्रतिफल रिजल्ट दिन सक्छौँ नि। अनि बल्ल हामीले हाम्रो राष्ट्रलाई चाहिने खालको नागरिक बनेर राष्ट्रको लागि केही गर्न सक्छौँ। त्यसैले अहिलेको हाम्रो जग बलियो भयो भने हाम्रो देशको भविष्य पनि पक्कै पनि उज्जवल हुन्छ। र हामी बालबालिका भनेको भविष्यको कर्णधार मात्र होइन, अहिले वर्तमानका साझेदार पनि हौ भन्ने कुरा हामीले नभुलौँ। भाइ बहिनीहरू, हामीले भर्खर मात्र कुरा गरिसक्यौँ बालमैत्री स्थानीय शासन भनेको के हो, त्यसपछि यसलाई हामीले कसरी अचिभ गर्ने भन्ने कुरा पनि हामीले कुरा गर्यौँ। त्यसै गरी इन्डिकेटर्सहरूको बारेमा पनि कुरा गर्यौँ। तर यो इन्डिकेटर्सहरू अचिभ गर्नका लागि को कसको हामीलाई साथ चाहिन्छ त? स्थानीय तहले मात्रै हेल्प गरेर पुग्छ कि पुग्दैन त? त्यसको बारेमा पनि अलिकति कुरा गरौँ, किनभने यो इन्डिकेटर्स अचिभ गर्नुको लागि हाम्रो समुदायमा हुनुभएको धेरैजनाको हामीलाई मद्दतको आवश्यकता पर्दछ। बासम विषयको हामीले कुरा गरिरहेको थियौँ। यो बाल अधिकारको यो चारवटा खम्बामा चाहिँ हामीले अघि भर्खर इन्डिकेटर्सहरू कति पर्छ भनेर कुरा गर्यौँ। अब यो इन्डिकेटर्सहरूलाई कसरी अचिभ गर्ने भनिरहँदाखेरि बाल बचाउमा 10वटा इन्डिकेटर्स हुन्छ। यो इन्डिकेटर्सले बच्चा गर्भमा रहेदेखिको कुराहरू समेट्ने गर्दछ र यो इन्डिकेटरलाई अचिभ गर्नको लागि केवल नगरपालिका, वडा कार्यालयको वा गाउँपालिकाको मात्रै मद्दतले पुग्दैन साथीहरू। यसको लागि चाहिँ हामीलाई सबैभन्दा धेरै जनस्वास्थ्य चौकीको, हाम्रो समुदायमा रहेको जनस्वास्थ्य चौकीको सबैभन्दा ठुलो आवश्यकता पर्दछ। उहाँहरूले हाम्रो चेक जाँच गर्नुहुन्छ, हामीलाई बिरामी हुँदाखेरि औषधि दिनुहुन्छ। त्यसै गरी बाल बचाउको यो सूचकलाई हामीले अचिभ गरिरहँदाखेरि आफू स्वस्थ त रहनु नै पर्छ, तर स्वस्थ हुनलाई के के गर्नुपर्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। जस्तै बेला बेलामा हात धुने, अहिले झन् कोरोनाको अवस्थामा हामीहरू छौँ, यो जटिल समयमा हामीले बेला बेलामा हात धुने, सेनिटाइज गर्ने, मास्क युज गर्ने त छँदैछ। त्यसै गरी हामीले पोसिलो खाना खाने, त्यसै गरी हामी रेगुलर बडी चेकअप गरिराख्ने, स्वास्थ्य चौकीमा गइराख्ने र डक्टरको फलोअपमा बसिराख्ने, यस्तो खालको कुराहरू चाहिँ यो बाल बचाउको सूचकमा पर्छ, जसको लागि हामीलाई जनस्वास्थ्य चौकीको मद्दत चाहिन्छ। त्यसै गरी अर्को सूचक के थियो होला त भन्नुहोस् त? अर्को सूचक थियो संरक्षणको। बाल संरक्षणको सूचकमा चाहिँ हामीलाई फेरि अर्को निकायको चाहिँ एकदमै ठुलो आवश्यकता पर्छ। यसलाई अचिभ गर्नुको लागि सबैभन्दा ठुलो भूमिका चाहिँ प्रहरी चौकीले निर्वाह गर्नुहुन्छ, किनभने हामीहरू संरक्षण हुनको लागि कहिलेकाहीँ हामी जोखिममा पर्छौँ। हामीलाई जोखिमबाट उद्धार गर्नुको लागि, हामीलाई हिंसाबाट उद्धार गर्नुको लागि समुदाय त छँदैछ, तर हामीलाई प्रहरीले ठुलो मद्दत गर्नुहुन्छ। तपाईँहरूलाई त थाहा नै होला नि, कहिलेकाहीँ हामी अप्ठ्यारोमा पर्यौँ भने सबैभन्दा सजिलो प्रहरीलाई सम्पर्क गर्नको लागि 100 नम्बरमा डायल गर्नुपर्छ। यो चाहिँ कहिले पनि नभुल्नु र आफ्नो पेरेन्ट्सको नम्बर र प्रहरी चौकीको नम्बर चाहिँ कहिले पनि नभुल्नु होला। तपाईँ नेपालको जहाँ भए पनि 100 नम्बरमा डायल गर्नुभयो भने नजिकैको प्रहरीले हजुरलाई मद्दत गर्नुहुन्छ। त्यसै गरी संरक्षण भनेको, संरक्षणमा अर्को कुरा के पर्छ थाहा छ? कुनै पनि बालबालिका जन्मिसकेको 35 दिनभित्रमा उसको घटना दर्ता अनुरूप जन्म दर्ताको सुनिश्चितता हुनुपर्छ। त्यो भन्नुको मतलब हाम्रो नजिकमा भएको स्थानीय तहमा गएर हामीले हाम्रो भाइ बहिनी या जसको पनि जन्म हुने बित्तिकै 35 दिनभित्रमा जन्म दर्ता दिनुपर्छ, त्यो पनि संरक्षणको अधिकारभित्र पर्दछ। र त्यसै गरी अर्को थियो, के थियो, बासम बी भनेको हाम्रो विकासको अधिकार। हाम्रो विकास हुनको लागि हामी घर मात्र बसेर पक्कै पनि पुग्दैन, घर सँगसँगै विद्यालय, त्यसै गरी खेलकुद हामीले गर्नुपर्छ साथीहरूसँग। र यसको लागि हामीलाई ठुलो मद्दत कसले गर्नुहुन्छ त भन्दा विद्यालयहरूले गर्नुहुन्छ। हामीलाई पठन पाठन, त्यसै गरी हामीलाई राम्रो गुणस्तरीय शिक्षा प्रदान गरेर हाम्रो बाल विकासको हामीले धेरै सूचकहरू प्राप्त गर्न सक्छौँ। त्यसै गरी विद्यालयमा पढाइ मात्रको कुरा हुँदैन नि भाइ बहिनीहरू, विद्यालयमा हाम्रो हरेक विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुने गर्दछ र विद्यालय व्यवस्थापन समिति भनेको त्यो विद्यालयमा भएका विद्यार्थीहरूको लागि बनाइएको हो। त्यसैले विद्यालय व्यवस्थापन समितिमा हामी अर्थात् भाइ बहिनीहरूको कम्पलसरी सहभागिता हुनुपर्छ। यो कुरा हजुरहरूको विद्यालयमा छैन भने विद्यालय खुल्ने बित्तिकै गएर हजुरको टिचर्सहरूसँग र प्रिन्सिपलसँग कुरा गर्नुहोला। विद्यालय व्यवस्थापन समितिमा हाम्रो विद्यालयमा भएको बाल क्लबबाट एकजना बालक र एकजना बालिका राखेर हरेक मिटिङमा बोलाएर हाम्रो कुरा सुन्नुपर्छ भनेर भन्नुहोला। अनि बल्ल विद्यालयमा हाम्रो अर्थपूर्ण सहभागिता हुन्छ। त्यसै गरी अब अन्तिम के थियो बासम विषयको, हाम्रो अन्तिम भनेको सहभागिताको अधिकार। सहभागितामा त सबैभन्दा ठुलो भूमिका हामी बालबालिकाको हुन्छ, यानि हजुरहरू बालबालिकाको हुन्छ। त्यसै गरी सहभागिताको कुरामा चाहिँ हाम्रो बाल क्लबमा हामी आबद्ध भएर हाम्रो स्थानीय तहसँग हामी लिङ्कअप भएर काम गर्न सक्छौँ। सहभागिता भनेको मात्रै कुनै ठाउँमा प्रोग्राममा बोलाउनु भएको छ गएर बस्ने भनेको सहभागिता पक्कै पनि होइन। सहभागिता भन्ने बित्तिकै अर्थपूर्ण सहभागिता बुझ्नुपर्छ हजुरहरूले। यसरी सहभागिताकै मार्फतबाट हजुरहरूको लागि बजेट बन्छ, योजना बन्छ र त्यो लगानी हुन्छ। त्यसरी चाहिँ हाम्रो बालमैत्री स्थानीय शासनको यो जुन अभियान छ यो सफल हुन्छ। त्यसैले अर्को भनेको संस्थागत सम्बन्धीको सूचक थियो, त्यो 12वटा थियो। संस्थागत सम्बन्धीको सूचकमा चाहिँ स्थानीय तहले बजेट बनाउने, त्यसपछि हामीलाई योजना तर्जुमामा बोलाउने, बाल भेला गरेर हाम्रो योजनाहरू लिने, हामीलाई के मनपर्छ मन पर्दैन भन्ने कुरा हाम्रो बारेमा बुझ्ने र हामीसँगै बसेर हाम्रो लागि नयाँ बजेट बनाएर हाम्रो लागि लगानी गर्ने वर्षभरि र त्यो कार्यक्रमहरूमा हामीलाई पनि सरिक बनाउने, हामी सँगसँगै नगरपालिका, गाउँपालिका र वडापालिका जानुपर्छ। यसरी हामीले बालमैत्री स्थानीय शासनको अभियानलाई चाहिँ सफल बनाउन सक्छौँ र यो अभियान हामी सबैजना मिलेर सफल बनाउने हो। हवस् त भाइ बहिनीहरू, आजको निर्धारित समय जान मन नलाग्दा नलाग्दै पनि सकिन लागिसक्यो। अर्को हप्ता फेरि यस्तै नयाँ कुरा लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि नयाँ कुरा सिक्नुहोस्, सिकाउनुहोस्, केही छ भने हामीलाई पनि सम्पर्क गर्नुहोस् र अर्को पटक हामी फेरि पनि उपस्थित हुनेछौँ भन्दै यहाँहरूको दिदी म विपना शर्मा पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
भाइ बहिनीहरू, तपाईहरूले विपना दिदीको कुरा सुन्नुभयो। विपना चाहिँ विपना शर्मा बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको सदस्य हुनुहुन्छ। उहाँले कति मजाले कुरा गर्नुभएको छ हैन? कसरी त उहाँ चाहिँ सानैदेखि बाल क्लबमा सहभागी हुनुहुन्थ्यो, बाल क्लबको सदस्य हुनुहुन्थ्यो र उहाँ बाल क्लबको सदस्य भएकै कारणले आज बोल्न सक्नुभएको छ सबैको अगाडि। तपाईहरूलाई पनि शुभकामना, तपाईहरूको विद्यालयमा भएको क्लबमा तपाईहरू पनि सहभागी हुनुहोस्। र उहाँले चाहिँ बालमैत्री के हो, स्थानीय के हो, शासन के हो भन्ने कुरालाई कति मजाले तपाईहरूले बुझ्ने गरी भन्नुभएको छ। र बालमैत्री स्थानीय शासन चाहिँ के हो भनेर हामीसँग हेर्नुहोस् ल, स्थानीय योजना तर्जुमामा मेरो भूमिका भन्ने नमुना पुस्तिका पनि छ यहाँनिर। यसमा चाहिँ तपाईहरूले आफ्ना कुराहरू, तपाईहरूका सहभागिताका कुराहरू, तपाईहरूसँग सम्बन्धित विषयवस्तुलाई कहाँ बोल्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। तपाईले यसलाई हेर्न सक्नुहुन्छ हैन। जस्तो बाल अधिकारका कुराहरूमा तपाईहरूले के गर्नुहुन्छ, बाल सहभागिता के हो भन्ने विषयवस्तुमा पनि यसमा सबै कुरा लेखिएको छ। यदि तपाईलाई जान्न मन लागेको छ भने तपाईले यो पुस्तक हेर्न सक्नुहुन्छ। अनि नेपाल सरकारले पनि विक्रम सम्वत 2068 असार 21 मा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा बालमैत्री स्थानीय शासन चाहिँ कार्यान्वयन कार्यविधि पारित गरेर लागू पनि गरेको छ। र त्यसको उद्देश्य चाहिँ मुख्य गरेर तपाईहरूको जस्तो बालबालिकाको भनौँ न, सबै बालबालिकाहरू चाहिँ सुरक्षित भई बाँच्न पाउने अधिकारका कुराहरूको हकको कुराहरूलाई प्रवर्धन गरेको छ। दोस्रो कुरा संरक्षण सम्बन्धी हकलाई पनि प्रवर्धन गरेको छ।
विकासका कुराहरू, तपाईहरुको विकासका कुराहरू र तपाईहरुको अर्थपूर्ण सहभागिता विपनाले पनि भन्नुभएको छ। तपाईहरु कुनै कार्यक्रममा जाँदैमा बस्दैमा तपाईहरुको सहभागिता भयो त होइन, तर तपाईहरुको सहभागिता चाहिँ अर्थपूर्ण हुनुपर्छ। तपाईहरु त्यहाँ सक्रिय रूपमा तपाईहरुले आफ्ना कुराहरू भन्न पाउनुपर्छ, भन्नुपर्छ, कसैको दबाबमा होइन, तपाईलाई कसैले घचघचाएर होइन, स्वतःस्फूर्त रूपमा तपाईहरुले आफ्ना कुराहरू पनि भन्न पाउने चाहिँ बाल सहभागिता हो है भनेर पनि भन्नुभएको छ। त्यस्तै गरेर बाल भेलाका कुराहरू छन्, योजना तर्जुमाका कुराहरू छन्, तपाईका क्लबका कुराहरू पनि विपनाले गरिसक्नु भएको छ।
शान्ता दिदी।
हजुर।
मलाई नि विपना दिदीको बारेमा सबै थाहा छ।
हो र?
हो नि।
के के थाहा छ गुटु तिमीलाई भन त?
पहिला आफ्नो गाउँमा आफ्नो गाविसलाई, पहिला गाविस थियो नि त, त्यति बेला आफ्नो गाविसलाई स्थानीय रूपमा बालमैत्री बनाउनलाई आफै आफै बाल क्लबबाट लागेर घोषणा पनि गर्नुभएको सबै मिलेर।
ए, अनि अघि विपनाले पनि भनिसकेको थियो है, आफ्नो गाउँलाई आफ्नो ठाउँलाई चाहिँ बालमैत्री बनाउनको लागि के के गर्नुपर्छ, बालमैत्री शासन के हो भनेर पनि विपना दिदीले अघि भन्नुभएको थियो। त्यही कुरा हो गुटु।
उहाँ त यही काम गरेर कति धेरै ठाउँमा गएर पुरस्कार पनि पाउनु भएको छ अनि सम्मान पनि पाउनु भएको छ।
ए, कस्तो राम्रो। त्यसैले त हामीले पनि भाइ बहिनीहरूलाई आफ्नो कुराहरू राख्नको लागि र बालमैत्री शासन के हो भनेर राम्रोसँग बुझाउन सक्नुहुन्छ विपना दिदीले भनेर उहाँलाई हामीले आज यो कार्यक्रममा बोलाएका थियौँ।
त्यही भएर हामी सबै साथीहरूले के सिक्न पर्यो भने सबैजनाले आफ्नो गाउँ आफ्नो घरमा हामी बाल क्लबको सदस्य बन्ने, त्यसपछि सकेसम्म आफ्नो ओडामा गएर पालिकामा गएर आफ्ना कुरा भन्ने, अनि छिटोभन्दा छिटो आफ्नो ओडा पालिकालाई बालमैत्री घोषणा गर्ने।
एकदमै राम्रो कुरा गुटु, तिमीले एकदमै राम्रो कुरा गर्यौ, हाम्रो भाइ बहिनीहरूले बुझ्नुभयो होला। त्यसैले आज हामी विपना दिदीलाई धन्यवाद नदिकन बस्न सक्दैनौँ। उहाँलाई हामी मजाले सबैजना भाइ बहिनीहरूले, म 1 2 3 भन्छु, गुटु तिमी पनि ताली बजाऊ है। 1 2 3। स्याबास गुटु, भाइ बहिनीहरूले पनि ताली बजाउनु भयो। अब आज हाम्रो बाल सहभागिताको पालो छ। सक्रिय सहभागिता भन्ने गरेका छौँ हैन हामीले, तपाईहरुको सहभागिता हो यो। आज बाल सहभागितामा हुनुहुन्छ अलोन्सा र अमृत सागर घिमिरे।
Hello everyone, my name is Alonsa Dangol. Today I am going to give a speech on my lovely father. My father's name is Narendra. He is NGO director by profession. He is my source of inspiration. He is very caring person. He helped me in my studies. He also plays games with me. He is my best friend. I love and respect my father very much. Happy Father's Day. Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम अमृत सागर घिमिरे र म ललितपुर चापागाउँमा बस्छु। म चाहिँ बजरबारे माध्यमिक विद्यालयको कक्षा 9 मा पढ्छु र आज चाहिँ म तपाईहरुलाई एउटा सुमधुर गीत सुनाउँछु जसको बोल छ माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झन सपना भई बतासे गाउँ त मोहनी गीत मायाको कथा भई बिर्सन खोज्छु बारुली लाग्छ मन यो चञ्चल भई हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। Thank you.
भाइ बहिनीहरू, तपाईहरुले अलोन्साले के भन्नुभयो सुन्नुभयो होला। अझ मैले भन्नुपर्दाखेरि चाहिँ उहाँले यही 3 गते बुवाको मुख हेर्ने दिन भनेर भन्छौँ हामीले, हैन?
यही भन्दा पनि भदौको 3 गते।
शाबास गुटु, तिमी एकदम ज्ञानी छौ। मैले हरेक बिर्सेको कुरामा तिमीले सम्झाइदिन्छौ। अनि 3 गते चाहिँ, भदौ 3 गते चाहिँ बुवाको मुख हेर्ने दिन पनि भन्छौँ हामीले। अनि कुशे औँसी पनि भन्छौँ, थाहा छ तपाईहरुलाई? घरमा चाहिँ घरको यस्तो छानामा अनि यस्तो माथि कुश राख्ने चलन छ। तपाईहरुलाई कुश थाहा छ कि छैन? त्यो राख्यो भने चाहिँ के हुन्छ भनेर हाम्रो पुरानो धार्मिक परम्परा छ। भूतप्रेत आउँदैन, घर शुद्ध हुन्छ भन्ने पनि चलन छ, हैन? तर हाम्रो एउटा संस्कार हो है, भूतप्रेतका कुराहरू भन्दा पनि हाम्रो एउटा संस्कार हो, संस्कृति हो। संस्कृतिलाई हामीले जोगाइराख्नु पर्छ। अब उहाँले चाहिँ फादर्स, मेरो बुवा चाहिँ मेरो साथी हो, मलाई हेल्प गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर धेरै कुरा भन्नुभएको छ। स्पिच दिन्छु म फादर्स डे अथवा फादरको लागि भनेर, बुवाको लागि भनेर।
शान्ता दिदी, हामीले पनि सबै हाम्रो फादर्सहरूलाई हामीले पनि ह्याप्पी फादर्स डे भनौँ न।
हजुर। हुन्छ हुन्छ ल। तर फादर्स डे त गइसक्यो, हैन?
होइन, हामीले भन्न त पायौँ नि, हामी त सधैँ फादर्स डे मनाउने हो नि त।
हो हो, सम्पूर्ण बुवाहरूलाई धेरै fathers day.
Happy Father's Day,
ल फेरि सँगै भनौँ गुटु, 1 2 3, happy Father's day.
happy Father's Day.
हैन? बुवा आफ्नो जन्म दिने माता पिता सबैभन्दा ठुलो हुनुहुन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। माता पिता र गुरुहरू चाहिँ सबैभन्दा ठुलो हुनुहुन्छ। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यसैले त बुवाको मुख हेर्ने दिन भनेर राखेको पनि होला कार्यक्रम पनि। त्यस्तै गरेर अमृत सागर घिमिरे कक्षा 8 मा पढ्नुहुन्छ। उहाँले चाहिँ गिटारसँगै गीत पनि गाउनुभएको छ। तिम्रो मनमा, मलाई स्वर आएन गुटु, तिमीलाई आउँछ? लुकेको कुरा नभने पनि दिनेलाई दिनेलाई माया त माया हो। कस्तो राम्रो गीत गाउनुभएको है। अमृत सागर घिमिरेलाई पनि धेरै धेरै धन्यवाद छ। अमृतको स्वर मैले बिगारिदिएँ भनेर अमृत नरिसाउनुहोस् ल। भाइ बहिनीहरूले पनि भन्छ न, गुटुले चाहिँ मलाई केही भनेन। Thank you गुटु, धन्यवाद गुटु, तिमीले आज मलाई केही पनि भनेनौ। ठिक छ हो है।
माया गर्ने मान्छेलाई भन्दैनन् कि?
अब आज हामी बाल अधिकार महासन्धिको धारा 24 मा के छ भनेर आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
नमस्कार, टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सम्पूर्णमा मेरो स्वागत छ। आज म शाम्भवी फेरि आइपुगेँ है। आज म तपाईहरूलाई बाल अधिकार महासन्धिको धारा 24 मा के छ भनेर सुनाउनेछु। ल सुन्नुहोस् है। निरोगी भएर बाँच्न राम्रो र भरपर्दो स्वास्थ्य उपचार, शुद्ध पिउने पानी, पोसिलो खाना र स्वच्छ वातावरण पाउनु हाम्रो अधिकार हो भनेर धारा 24 मा भनिएको छ। सधैँ झैँ आज म तपाईहरूलाई धारा 24 सँग सम्बन्धित एउटा सानो गीत पनि सुनाउनेछु। ल सुन्नुहोस् है। स्वस्थ जीवन बाँच्न चाहिने सबै अधिकार, स्वस्थ जीवन बाँच्न चाहिने सबै अधिकार, हामी बीच पुर्याऊ है हाम्रै अधिकार, हामी बीच पुर्याऊ है हाम्रै अधिकार भनेर भनिएको छ। आज मैले तपाईहरूसँग धारा 24 को बारेमा कुरा गरेँ। अब यसै गरी अर्को कार्यक्रममा अर्को धारा लिएर आउनेछु। आजलाई हस्त धन्यवाद। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
तपाईहरूलाई आज शाम्भवी सुवेदीले धारा 24 मा के छ भनेर भन्नुभयो। स्वस्थ भएर बाँच्न पाउने अधिकार, शुद्ध पानी पिउने अधिकार, पोषणयुक्त खाना पाउने अधिकार जस्ता धेरै अधिकारका कुराहरू गर्नुभएको छ। सायद तपाई भाइबहिनीहरूले सबै यी अधिकारहरू प्रयोग गरिरहनु भएको छ होला।
अहिले त आफै सचेत हुनु पनि पर्ने बेला छ।
हो, सचेत हुनुपर्छ। अनि जस्तो कसैले यो राम्रो खानेकुरा हो खाऊ भनेर अहिले त जडीबुटीदेखि लिएर विभिन्न खानेकुराहरू खानुपर्छ भनेर दिनुहुन्छ हैन? तपाईहरुले त्यस्ता खानेकुराहरू याद गर्नुपर्छ।
अनि मास्क लगाउने, सेनिटाइजर त होइन।
हो नि।
हो नि।
तर त्यो चाहिँ मैले स्वस्थ भएर बाँच्न पाउने अधिकारमा एकदम राम्रो कुरा गुटु, म त झन्डै बिर्सेको, मास्क लगाउने पनि हो, सेनिटाइजर प्रयोग गर्ने पनि हो, अनि टाढा बस्ने र हात मिची मिची कसरी धुने भनेर म तपाईलाई अर्को एपिसोडमा फेरि तपाईहरुलाई हात धुने तरिका पनि लिएर आउँदैछु है त। अब आजको श्रृङ्खलाबाट म शान्ता दिदी र
म गुड्डु
पनि बिदा हुन चाहन्छौँ।
बाई
नमस्ते।